नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
नवलपरासी र मनाङका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 22 जना घाइते, घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै।
सत्तारुढ नेकपा र चिनियाँ कम्युनिष्ट पार्टी बीच पार्टीगत सहयोग आदान प्रदानको समझदारीमा हस्ताक्षर, ६ बुँदे समझदारी।
जाजरकोटको छेप्कादेखि कैनासम्मको बाढी पहिरोका कारण 4 महिनादेखि अवरुद्ध सडक अझै खुलेन, चाडबाडको मुखमा सामान आयातमा कठिनाई।
भारत र पाकिस्तानको सीमा क्षेत्र काश्मिरमा शक्तिशाली भूकम्प, ५ जनाको मृत्यु, ५० बढी घाइते, ६.३ म्याग्नेच्यूट मापन।
र काठमाडौंमा जारी तेस्रो साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाट साबिक विजेता नेपाल बाहिरियो, भुटान र माल्दिभ्स बराबरीमा रोकिए। समाचार अब विस्तारमा। नवलपरासीमा गैराती भएका तीनवटा छुट्टा छुट्टै दुर्घटनामा परी 6 जनाको निधन भएको छ भने 22 जना घाइते भएका छन्। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 8 को खरकट्टा जंगलमा गैराती सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लो 1 ख 8532 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको बा 21 छ 6409 नम्बरको कारलाई ठक्कर दिँदा दुर्घटना भएको हो। ठक्करबाट कारमा सवार 5 जना पुरुषको निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। प्रहरीका अनुसार नवलपरासीको देवचुली नगरपालिका 1 केउरिनीका 35 वर्षीय दीपक भन्ने पूर्णबहादुर विक, 29 वर्षीय हिरा राणा, 31 वर्षीय दिपेश राणा, देवचुली 5 का दिलबहादुर ढेङ्गा मगर र कैलालीका सुरज राणा मगरको मृत्यु भएको छ। ठक्कर दिने ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका कारका यात्रुहरूको जिल्ला अस्पताल भरतपुरमा उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 10 को जंगलमा दाङबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 8642 नम्बरको बस गैराती दुर्घटना हुँदा एकजनाको निधन भएको छ भने बसमा सवार सबै घाइते भएका छन्। बस सडक छेउमा पल्टिएको प्रहरीले बताएको छ। घाइतेहरूमध्ये मकवानपुर जिल्लाको हेटौँडा घर बताउने बस चालक 35 वर्षीय लक्ष्मण तिमल्सिनाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये 15 जनाको पहिचान भएको छ भने अन्य घाइतेहरूको विवरण आउन बाँकी छ। घाइतेहरूको कावासोतीको नवलपुर अस्पताल, कालीगण्डकी अस्पताल र चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेहरूमध्ये 15 जनाको अवस्था गम्भीर छ। त्यसैगरी आज बिहान पूर्व पश्चिम राजमार्गकै नवलपरासीको मध्यबिन्दु नगरपालिका 7 को 40 किलोमिटर जंगलमा सुर्खेतबाट वीरगञ्जका लागि हिँडेको ना 4 ख 9510 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा बसमा सवार 7 जना घाइते भएका छन्। यस्तै हिमाली जिल्ला मनाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मनाङको डिस्याङ गाउँपालिका 2 घ्याङ्ग्रोबाट सदरमुकाम चामे आउँदै गरेको ग 1 ज 7278 नम्बरको जीप यारुमा दुर्घटना भएको हो। दुर्घटनामा मकवानपुर घर भएका 22 वर्षीय चालक विशाल तामाङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 50 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय मनाङका इन्सपेक्टर श्रावण कुमार विकले जानकारी दिनुभयो। बिहान 9:30 बजेको समयमा जीप दुर्घटना भएको हो। जीपमा 5 जना यात्रु रहेको र उनीहरू गाडीबाट झरेपछि चालकले गाडी फर्काउँदा दुर्घटना भएको बताइएको छ। दुर्घटनास्थल हुम्दे प्रहरी चौकीबाट 10 किलोमिटरको दूरीमा छ। दुर्गममा भएकै कारण समयमै प्रहरी हटाए पनि घटनास्थलमा पुग्न ढिला भएको मनाङका प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलले बताउनुभयो। चितवनको भरतपुर महानगरपालिका 4 दुर्गा चोकमा रहेको कार्टुन उद्योग युनाइटेड प्याकेजिङ प्रणालीमा आज भीषण आगो लागि भएको छ। आज बिहान 3 बजेदेखि लागेको आगो अहिलेसम्म पनि पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेको इलाका प्रहरी कार्यालय नारायणगढले जानकारी दिएको छ। उद्योगमा कागजका ठूला ठूला रोलिङ भएकाले नियन्त्रणमा आउन समस्या परेको वडा प्रहरी कार्यालय नारायणगढका इन्चार्ज प्रहरी निरीक्षक रविन रेग्मीले जानकारी दिनुभयो। आज बिहानदेखि 5वटा दमकलको माध्यमबाट निरन्तर आगो नियन्त्रणको प्रयास गरिएको थियो। भरतपुर महानगरपालिकाको 2वटा दमकल, खैरनी नगरपालिका, कावासोती नगरपालिका र नेपाली सेनाको दमकल आगो नियन्त्रणका लागि प्रयोग गरिएको थियो। नेपाली सेना, प्रहरी र स्थानीय आगो नियन्त्रणमा खटिएका थिए। बिहान चट्याङ परेपछि आगो लागेको स्थानीयको भनाइ छ। आगो लागीबाट करोडौंको क्षति भएको प्रहरीले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच पार्टीगत सहयोग आदान प्रदानको समझदारी भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा दुवै पार्टीका विदेश विभाग प्रमुखले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण नजिकिँदै गर्दा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीसीपी बीच पार्टीगत सहयोग आदान प्रदानको औपचारिक समझदारी भएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ र नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपालले सहयोग पत्रमा हस्ताक्षर गरेका हुन्। दुई कम्युनिस्ट पार्टीबीच भएको ६ बुँदे समझदारीमा दुई पार्टीबीचको राजनैतिक तथा आर्थिक मोडल आदान प्रदानका लागि उच्चस्तरीय भ्रमण गर्ने, नेपालमा भइरहेको कम्युनिस्ट पार्टीको राजनीतिक तथा सैद्धान्तिक बहसलाई दुवै पार्टीले तीव्रता दिने लगायतका विषय समेटिएको छ।
समझदारी पत्रमा मूल रूपमा दुई देशका कम्युनिस्ट पार्टीहरूको बीचमा उच्च स्तरका भ्रमणहरू आदान प्रदान गर्ने, कार्यकर्ता तहमा पनि भ्रमणहरू आदान प्रदान गर्ने, अहिले काठमाडौँमा चलिरहे जस्ता सैद्धान्तिक वैचारिक छलफलहरूलाई तीव्र बनाउने र एकअर्का देशका विकासका मोडलहरूका बारेमा आपसमा अनुभवहरू आदान प्रदान गर्ने कुरा मूल रूपमा समावेश छ। चीनले पनि एउटा असल र पुरानो मित्रको हिसाबले हाम्रा संवेदनशीलताहरूलाई सधैँ ध्यान दिँदै र बुझ्दै आएको छ। यसैमा हाम्रो सम्बन्ध अडिएको छ। यसबाट तलमाथि न चीनबाट हुन्छ न नेपालबाट हुन्छ।
दुई पार्टीबीच पहिलो पटक आपसी हितका विषयमा छलफल गर्न औपचारिक तहमै समझदारी गरिएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चिनिया कम्युनिस्ट पार्टीसँग छुट्टा छुट्टै सम्बन्ध भए पनि दुई पार्टीबीच एकीकरण भई बनेको नेकपासँग भने यो पहिलो पटक लिखित समझदारी गरिएको हो। चिनिया राष्ट्रपति फिङको नेपाल भ्रमण अघिको यो सहमतिले राजनीतिक मात्र नभई सरकारी तहमा समेत महत्त्व राख्ने जानकारहरू बताउँछन्। केही समय अघि नेपाल भ्रमण आएका विदेश मन्त्री वाङ यीले पनि यही सन्देश छाडेर गएको कूटनीतिक मामलाका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा बढ्दो भ्रष्टाचार नियन्त्रणका लागि खबरदारी गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनले नागरिक अधिकारको रक्षा गर्ने दायित्व सञ्चार माध्यमहरूले पूरा गर्न सक्ने पनि स्मरण गराउनुभयो। आज काठमाडौँमा आयोजित हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार समारोहलाई सम्बोधन गर्दै उहाँले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको उपभोग गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न महत्त्वपूर्ण योगदान पुर्याउन पनि सञ्चार क्षेत्रले उल्लेखनीय योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो।
र राज्यले त्यसबारेमा चाल्ने कदमलाई पुनः जनतासम्म पुर्याएर पुलको भूमिका पनि यस क्षेत्रले खेलिरहेको छ भन्ने हामीलाई लाग्दछ र जनताका अधिकार, समानता, स्वतन्त्रता रक्षासँगै भ्रष्टाचार न्यूनीकरण जस्ता विभेदको अन्त्य र राज्यले निरन्तर खबरदारी गर्ने पत्रकारिता क्षेत्र एउटा विवेकले भरिएको प्रतिपक्ष पनि हो भन्ने लाग्छ र साथै राज्यको चौथो अङ्ग पनि हो यो।
कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार नेत्र पौडेललाई 25,500 रुपैयाँ नगद सहितको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2076बाट सम्मान गरिएको थियो। नेपाल टेलिभिजन नेपाल पत्रकार महासंघ प्रतिष्ठान शाखाले 2063 साल असोज 7 गते आजको दिन ताप्लेजुङको घुम्सामा हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका नेपाल टेलिभिजनमा कार्यरत पत्रकारद्वय हेमराज भण्डारी र सुनिल कुमार सिंहको स्मृतिमा सो पुरस्कार स्थापना गरेको हो। घुन्सा दुर्घटनामा परी भूगोलविद हर्क गुरुङसहित प्रकृति संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई मुलुकले गुमाउनु परेको थियो। नेपाली कांग्रेसको दोस्रो चरणको जागरण अभियान सम्पन्न भएको छ। गत भदौ 25 गतेदेखि सुरु भएको अभियानको अन्तिम दिन आज देशैभर सरकार विरुद्ध प्रदर्शन गर्दै सकिएको हो। 15 दिने दोस्रो चरणको अभियानको समीक्षा भने आगामी 10 गते बस्ने कांग्रेस केन्द्रीय समिति बैठकले गर्ने कांग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
गत भदौ 25 गते सुरु भएको कांग्रेसको दोस्रो चरणको जागरण अभियान मंगलबार सकिएको हो। पहिलो चरणको अभियानपछि दोस्रो चरणको अभियानको घोषणा गरेको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको अन्तिम दिन देशका सबै जिल्ला सदरमुकामहरूमा सरकार विरुद्ध प्रदर्शन गर्दै अभियान सकिएको हो। कांग्रेसले गरेको विरोध प्रदर्शन बढ्दो महँगी, जहाज खरिद प्रकरणदेखि स्थानीय स्तरमा समेत भइरहेको भ्रष्टाचार, महिला हिंसा, बलात्कार र हत्या, संविधानको भावना प्रतिकूल भनिएका विधेयक विरुद्धका मुद्दामा केन्द्रित रहेको कांग्रेसले जनाएको छ। समापनको कार्यक्रममा पार्टीका शीर्ष नेताहरूले समेत विभिन्न जिल्लाका सभालाई सम्बोधन गरेका छन्। जागरण अभियानको यसअघिका 14 दिनमा 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित विभिन्न कार्यक्रम गरिएको कांग्रेसले बताएको छ। पार्टी संगठन सुदृढीकरण, समसामयिक राजनीति, जनजीविकाका सवाल, सुशासन लगायत विभिन्न 15 उद्देश्य राखेर अभियान सञ्चालन गरिएको हो।
बढ्दो महँगीका विरुद्ध, 2 भ्रष्टाचार, व्हाइट बडी प्रकरण लगायतका विरुद्ध, 3 बढ्दो महिला हिंसा, बलात्कार र हत्याका विरुद्ध, 4 अलोकतान्त्रिक विधेयकहरूका विरुद्ध, 5 कम्युनिस्ट सरकारको सम्पूर्ण कुशासनका विरुद्ध। जिल्ला स्तरीय प्रदर्शनमा स्थानीय स्तरका मुद्दाहरूलाई पनि प्राथमिकताका साथ उठाइनेछ।
जागरण अभियानका लागि कांग्रेसले प्रत्येक प्रदेश सभा क्षेत्रमा एक एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटाएको थियो भने अभियानका औपचारिक कार्यक्रम छरितो तथा पार्टीको नेता एवं प्रतिनिधिले बोल्ने कम सुन्ने बढी प्रकृतिको गरिएको थियो। अभियानका क्रममा मुलुकभर वडास्तरीय सामाजिक संवाद कार्यक्रम, सामाजिक विसङ्गति विरुद्ध जागरण, युवा केन्द्रित विशेष संवादको कार्यक्रम समेत आयोजना गरिएको छ। यसैगरी स्थानीय सरकारको 2 वर्ष समीक्षा पनि गरिएको कांग्रेसले जनाएको छ। यसैगरी स्थानीय सरकारको 2 वर्ष समीक्षा पनि गरिएको कांग्रेसले जनाएको छ। यसअघि कांग्रेसले 77वटै जिल्लामा गत वैशाख 25 देखि जेठ 25 गतेसम्म अभियानको पहिलो चरण सम्पन्न गरेको थियो भने अभियानको तेस्रो चरण आगामी पुस 7 गते सुरु भएर पुस 16 गते मेलमिलाप दिवसका दिन समापन हुने कांग्रेस पार्टी कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रदेश नम्बर 5 को प्रदेश सभाको चौथो अधिवेशन अन्त्य भएको छ। गत जेठ 2 गतेबाट सुरु भएको वर्षे अधिवेशनमा बजेट विनियोजन विधेयक सहित 9वटा विधेयक पारित भएका छन्। बजेट अधिवेशनको रूपमा पनि लिइने यो अधिवेशनमा जम्मा बजेटका 2 सहित कुल 10वटा विधेयक पेश भएका थिए। अधिवेशनले आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा प्रस्तुत गरिएको आर्थिक वर्ष 2076-77 का लागि 35 अर्ब 40 करोड 30 लाख बराबरको बजेट पारित गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेटमा बढी मात्रामा केन्द्रित रहेको 4 महिना लामो यो अधिवेशनमा 32वटा बैठक बसेको र प्रदेश लोकसेवा आयोग गठन लगायतका विभिन्न महत्त्वपूर्ण विधेयकहरू पारित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जाजरकोटको छेप्कादेखि कैनासम्मको बाढी पहिरोका कारण 4 महिनादेखि अवरुद्ध सडक अझै खुलेन। चाडबाडको मुखमा सामान आयातमा कठिनाई। दशैंका लागि बसको अग्रिम टिकट लिनेको चाप अत्याधिक। टिकट बुकिङ खुल्ला भएको तेस्रो दिनमै टिकट सकियो, यात्रुहरू हैरानीमा। र कृषि उत्पादनमा वृद्धि र प्राकृतिक स्रोतको अधिकतम उपयोगमा कमी, निर्यातको तुलनामा आयात बढ्दो, भारतसँगको व्यापार घाटा चुलियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
लगातारको वर्षातसँगै जाजरकोट जिल्ला नलगाड नगरपालिकाको छेप्कादेखि कैनासम्मको सडक 4 महिनादेखि अवरुद्ध छ। सडकको तिमिले चौर, सिस्नेरी, छेप्का, कैना लगायत दर्जनौं स्थानमा खसेको पहिरोको कारण 7 किलोमिटर दूरीको यो सडक सञ्चालनमा आउन सकेको छैन। सडक सञ्चालनमा नआउँदा चाडबाडको मुखमा समेत सामान आयात गर्न कठिन भएपछि स्थानीय समस्यामा परेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
पहिरोका कारण छेप्कादेखि कैनाका लागि छुट्ने यातायातको साधन कालीमाटी छेप्कामा थन्किएका छन्। छेप्का कैना सडकको पहिरो व्यवस्थापन तथा सडकको स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति भएको छ। सडकमा यातायात अवरुद्ध भएपछि नगरका 2, 3, 4 र 6 वडाका टट्टा, चाउले चोर, करुवा, लह, भारगाउँ, गर्छिना, कुछे गाउँपालिका तथा बारेकोट गाउँपालिका लगायत दुर्गम गाउँका स्थानीय पैदल हिँड्नुपर्ने बाध्यतामा छन्। वर्षातको समयमा खोला नाला तथा सडक अवरुद्ध हुने गरेका कारण विद्यालय आउने बालबालिकालाई समेत समस्या हुने गरेको छ।
छेप्का हुँदै कैना आउने मोटर बाटो, बीचबीचमा गएको पहिरो, बीचबीचमा बग्ने खोला नदी नालाहरूले गर्दा अहिले बाटोघाटो आवत जावतमा ज्यादै कठिन छ। घोडाहरू, खच्चरहरू, यहाँको गाडीहरू सबै बन्द छन् भने यतातिर हाम्रो विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि साह्रै सकस परिराखेको छ।
दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्तिमा समस्या हुँदा मूल्यवृद्धि आकाशिएको छ। सडक हुँदा प्रति किलो 2 रुपैयाँमा ढुवानी हुने सामान अहिले 6 देखि 8 रुपैयाँ प्रति किलो पुगेको छ।
प्रत्येक वर्ष अब यो बाटोघाटोको समस्या भइरहेको छ। अब सामान ल्याउँदाको अवस्थामा 1 रुपियाँ 1.5 रुपियाँ केजी सामान ल्याउँथ्यौँ भने अहिले 6 रुपियाँ केजी परिरहेको छ। समस्याले गर्दाखेरि भाइरल ज्वरो अन्य, सुत्केरी समस्या अन्य, बाटोको अवरोधले गर्दाखेरि धेरै समस्या भएको छ।
हामीलाई सामान ल्याउने ओसार पसारमा गाह्रो भइरहेछ। अब पहिला गाडीमा ल्याउँदाखेरि 1 रुपियाँ किलो पर्थ्यो भने अहिले घोडामा ल्याउँदाखेरि 6 रुपियाँ किलो पर्छ। दसैँ आउनु लाग्यो, अब सामान ल्याउने बाटो छैन, कसरी ल्याउने?
तारजाली, वाल, ढल निकास, ग्राभेल लगायतको उचित प्रबन्ध नहुँदा कच्ची सडकमा यातायात अवरोध मात्र होइन, विभिन्न स्थानमा पहिरोको जोखिम पनि बढेको छ। कतिपय सडकमा पहिरोले पैदल हिँड्ने अवस्था पनि नभएको स्थानीयको गुनासो छ। दशैं तिहार नजिकिँदै गर्दा समेत सडक सञ्चालनमा नआउँदा समस्या भएको स्थानीयको गुनासो छ।
यो बन्दको कारणले गर्दाखेरि यो बजारमा अत्याधिक महँगी र सामानको अभावदेखि लिएर यहाँको बिरामी ओसार पसारदेखि लिएर घोडा खच्चरहरू पनि आउन समेत अलि धेरै गाह्रो भएको कारणले यहाँको बिरामी बाहिर जान नसक्ने।
यो विगतको यो वर्षासँगै अहिले पनि यो असारदेखि अहिलेसम्म यहाँसम्मलाई यहाँ चाहिँ यो अगाडि पहिरो गइरहेछ, त्यो अगाडि पनि पुरै यो खोलाले बगाएको छ। अहिलेसम्म हाम्रो गाउँमा चाहिँ महँगीको चाप चाहिँ अत्यधिक छ। त्यसपछि गएर यसमा हाम्रो स्थानीय सरकारको चाहिँ यसमा अब चाहिँ दसैँ तिहार आउन लाग्यो, यसमा चाहिँ ध्यान भएको चाहिँ हामी देख्न सकिँदैन।
धेरै गाह्रो भएको छ यसमा, किनभने 4 महिनादेखि नै अवरुद्ध भएको छ यो सडक। र यहाँका मान्छेहरूलाई दैनिक उपभोग्य सामानहरू बजार गर्न सबै अलिक टाढा जानुपर्ने भएको छ, एकदम कठिन छ। खासै गरी यसमा चाहिँ स्थानीय सरकारको पनि त्यति भरपुर रूपमा केही पनि ध्यानाकर्षण छैन, पहल कदमी केही पनि भएको छैन, कतै कुरा पनि भएको देखिँदैन।
सडक बन्द हुँदा दुर्गम गाउँका बासिन्दा मर्कामा परेका छन्। सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु तथा विकास निर्माण सामग्री लगायतको ढुवानीमा समस्या भएको छ। सडकमा 6 महिना यातायात सञ्चालन हुने र बाँकी 6 महिना सडक बन्द हुने गरेको छ। सडक निर्माण गर्ने तर गाडी गुडाउनलाई योग्य नबनाउने प्रवृत्तिले हैरान बनाएको छ। वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य सडकले नागरिक सधैँ शास्ति खेप्न बाध्य छन्। जाजरकोट जिल्लामा छेप्का कैना सडक त एउटा उदाहरण मात्र हो। यसैगरी जिल्लाका अधिकांश ग्रामीण सडक यातायात सञ्चालन हुन नसक्ने अवस्थामा छन्। सदरमुकाम खलङ्गादेखि उत्तरी भेगका बारेकोट, कुसे, जुनीचाँदी, मचकोट, पाँचकाटिया, रिम्ना, कार्की गाउँ, स्याउली, भेडे, सिया, दसेरा, सुवानाौली, बिउली ढुङ्गा, नेटीलेक, कैना, खगेनकोट लगायतमा यातायात अनियमित बनेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँमा दबाव आन्दोलन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा आज भेला भएका कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी सरकारले गत भदौ 29 गते गरेको निर्णय तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन सहितको दबाव आन्दोलन सुरु गरेका हुन्। 3000 भन्दा बढी स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूको बिचल्ली हुने गरी सरकारले गरेको सो निर्णय खारेज गर्न माग गर्दै दबाव आन्दोलन सुरु गर्नु परेको नेपाल कृषि तथा भेटनरी हक हित संरक्षण संघर्ष समितिका उपसंयोजक छवि भट्टराईले जानकारी दिनुभयो। 2073 सालमा सबै स्थानीय तहमा सरकारले शर्तसहितको सेवा सुविधा दिने गरी कृषि तथा भेटनरीहरूमा 3000 भन्दा बढी कृषि प्राविधिकहरू नियुक्त गरेको थियो। उनीहरूको रोजगारीको ग्यारेन्टी नगरी सरकारले एउटा गाउँमा एउटा मात्रै प्राविधिक राख्ने निर्णय गरेपछि कृषि प्राविधिकहरूले सो निर्णयको विरोधमा आन्दोलन सुरु गरेका।
कृषकवर्गहरूलाई, हाम्रो पेसामा आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई हाम्रो आन्दोलनमा एकबद्धता जनाइदिनका निम्ति हार्दिक आग्रह गर्दै आज नेकपा पार्टी कार्यालय धुम्मराईमा हाम्रो यो चेतनामूलक कार्यक्रम भनौँ अथवा विरोध स्वरूप गरिने कार्यक्रममा हामी चाहिँ यहाँबाट अब हामी चाहिँ प्रस्थान हुने कार्यक्रम छ।
प्रदर्शन सहितको आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले कृषि र कृषि क्षेत्रका उत्थानमा लागेको आफूहरूको आन्दोलनमा साथ दिन सम्पूर्ण कृषक तथा कृषि क्षेत्रमा कार्यरत संघ संस्थाहरूलाई पनि अपील गरेका छन्। नेपाल शिक्षक महासंघले सरकारले विगतमा आफूसँग गरेका सम्झौतालाई कार्यान्वयन नगरे आन्दोलनमा जाने चेतावनी दिएको छ। नेपाल शिक्षक महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारले विगतमा विभिन्न सम्झौता गरे पनि कार्यान्वयन नभएको भन्दै अब पनि सम्झौता कार्यान्वयन नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। महासंघले यसअघि स्थगित गरे भएको वार्ता चालू गर्न तथा विगतमा भएका सम्झौताहरू अक्षरंश लागू हुने प्रतिबद्धताका साथ सार्थक पहल कदमी लिन सरकारसँग आग्रह गरेको छ।
र वैधानिक विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीहरूको सङ्गठन हो। यसको वैधानिकता ऐन कानुनले प्रबन्ध गरेको छ। गौरवपूर्ण विगत, चुनौतीपूर्ण वर्तमान, अधिकार र कर्तव्यका निम्ति नेपाल शिक्षक महासंघ मूल नाराका साथ हामीले प्रथम राष्ट्रिय परिषद बैठक सम्पन्न गर्यौं।
2075 जेठ 13 गतेदेखि 2075 मङ्सिर 14 सम्म महासंघको नेतृत्वमा शिक्षाको विकास तथा शिक्षकको पेसागत हितका पक्षमा विभिन्न माग राखी वृहत शिक्षक आन्दोलन सञ्चालन भएको थियो। आन्दोलनको उत्कर्षसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आह्वानमा महासंघ वार्तामा सामेल भएको थियो। लामो समय लगाएर 3 पटक गरी थुप्रै विषयहरूमा महत्त्वपूर्ण सम्झौताहरू भएको र वार्तालाई निरन्तरता दिने सरकारी आश्वासन पूरा नभएको महासंघको भनाइ छ। नुवाकोटका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। विद्यालयमा कार्यरत बाल विकास शिक्षक कर्मचारी र कार्यालय सहयोगीले सरकारले तोकेको न्यूनतम सेवा र सुविधा सहित सुनिश्चित रोजगारीको माग गर्दै विद्यालयको जिम्मेवारी छाडेर जिल्ला स्थित विभिन्न नियमनकारी निकायमा दबाब दिन थालेका हुन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
महँगीले आकाश छोएको अहिलेको समयमा पनि सरकारी अनुदानमा सञ्चालित सामुदायिक विद्यालयमा कार्यरत कतिपय शिक्षकहरू मासिक 6000 रुपैयाँमा पढाइरहेका छन्। लामो समयदेखिको पीडामा गुम्सिएको नुवाकोट सामुदायिक विद्यालयका बाल विकास शिक्षकहरू यतिबेला आन्दोलनमा उत्रिएका छन्। बाध्यताको जन्जिर तोड्न भन्दै बाल विकास शिक्षकले थालेको आन्दोलनमा विद्यालयमा त्यस्तै अवस्थामा कार्यरत कर्मचारी र कार्यालय सहयोगीले पनि साथ दिएका छन्। आफ्नो सेवा र सुविधा वृद्धि सहित स्थानीय रोजगारको माग राख्दै उनीहरू जिल्लामा रहेका शैक्षिक संस्थाका विभिन्न नियमनकारी निकायमा दबाब दिइरहेका छन्।
अब हाम्रो योग्यताको हिसाब कुरा गर्ने हो भने ब्याचलर कटाएका शिक्षकहरू पनि यो बालकोटामा चाहिँ कार्यरत छौँ होइन। त्यसमा चाहिँ हामीले 10देखि 4 बजीसम्म हामी ड्युटी गरेका हुन्छौँ, तर हाम्रो तलब भने 6000को दरले मात्रै खाइएको छ। त्यसमा चाहिँ अलिकति सरकारले पनि हेरियोस्, बुझियोस्, हाम्रो दुःख पीडा बुझेर पनि हाम्रो तलबलाई चाहिँ सुनिश्चित गरियोस् भन्ने चाहिँ हाम्रो माग हो।
प्राइभेट टिचरहरूले महिनाको 28-30 हजार जागिर खान्छ, हामीले महिनाको 6000 आउँछ हाम्रो जम्मा। अब हाम्रो पनि प्रायःसँगै जत्तिकै तलब होस्, अब हामीले दुःख गरेको त्यो हामीले गरेको परिश्रमको फल मिलोस्।
नेपाल सरकारले श्रमजीवी कर्मचारीका लागि न्यूनतम 13,450 रुपैयाँ न्यूनतम पारिश्रमिक तोकेको छ।
तर नुवाकोट सहित देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी र कार्यालय सहयोगीले आफ्नो बौद्धिक श्रमको मूल्य राज्यले निर्धारण गरेकोमा आधा भन्दा कम मात्र बुझिरहेका छन्। त्यसैले तोकिए अनुसार तलब पाउनका लागि लामो समयदेखि उनीहरू संघर्षमा उत्रिएका छन्।
हाम्रो माग भनेको हामीलाई शिक्षकको रूपमा हेरिनु पर्यो। हामीलाई बाल शिक्षकको रूपमा भनेर 6000 मात्रै पैसा दिएर भएन, हामीलाई शिक्षकको सरकारी शिक्षकको रूपमा हेरिनु पर्यो र हामीलाई त्यही कोटा, हाम्रो कोटालाई थाहै गरेर कोटाको सेवा सुविधा दिनु पर्यो हामीलाई।
अहिले विद्यालय कर्मचारी लगायत हामीले काम गर्ने उसमा चाहिँ 2000, 4000, 6000देखि 11,500सम्म छ। त्यो भनेको श्रमिक ऐन अनुसार पनि साह्रै न्यून हो। हाम्रो भनेको दरबन्दी अनुसार चाहिँ हामीले चाहिँ हाम्रो दरबन्दी सिर्जना गरेर हामीलाई प्रक्रियागत रूपमा आन्तरिक रूपमा थाहै गरेर चाहिँ हाम्रो पारिश्रमिकको चाहिँ निर्धारण हुनु पर्यो।
नुवाकोटमा 450वटा सामुदायिक विद्यालयमा 1000 भन्दा बढी बाल विकास शिक्षक, कर्मचारी र कार्यालय सहयोगी कार्यरत छन्। विद्यालयका ससाना बालबालिकाको हेरचाह र अध्ययनमा खटिने तिनै शिक्षकहरूलाई पर्याप्त सुविधा नदिएर आन्दोलन गर्नुपर्ने अवस्था छ। विद्यालयको लेखा प्रणाली व्यवस्थित बनाउने जिम्मेवारी पाएका कर्मचारीदेखि विद्यालय खोल्ने, बन्द गर्नेदेखि विद्यालय क्षेत्रको सरसफाई चुस्त बनाउने जिम्मेवारी लिएका कार्यालय सहयोगी पनि समस्यामा छन्। उचित पारिश्रमिक नपाएका कर्मचारीहरू रोजगारीको सुनिश्चितता समेत नहुँदा ज्यालादारी श्रमिकभन्दा तल्लो दर्जामा काम गर्न बाध्य छन्।
श्रम ऐनमा पनि उल्लेख भइसकेको कुरा हो, एउटा न्यूनतम तलब यति हुनुपर्छ भनेर तोकिसकेको हुनाले कम्तीमा त्यो सम्म भए पनि राज्यले चाहिँ अथवा सरकारले हाम्रो नेपाल अधिराज्यभरिमा काम गरेको बाल शिक्षिका र कर्मचारीहरूको उचित ढङ्गबाट एउटा निर्णय गरेर उहाँहरूलाई सेवा सुविधा कति दिन सकिन्छ त्यो दिएर यसको समाधान भनेको अहिलेको अवस्थामा भनेको नेपाल सरकारसँगै छ।
भर्खर विद्यालय जान लागेका ससाना बाबुनानीको हेरचाहदेखि उनीहरूको शैक्षिक विकासमा काम गर्ने शिक्षकहरूका लागि पर्याप्त तालिम, स्रोत साधन र उत्साहित मन आवश्यक हुन्छ। तर बाल विकास मार्फत काँचो माटो जस्ता बालबालिकालाई शैक्षिक तथा व्यक्तित्वको आकार दिने तिनै शिक्षक भने आन्दोलन गर्न बाध्य छन्। यसले राष्ट्रका बालबालिकाको भविष्य अन्धकारमा धकेल्ने खतरा संकेत गरेको छ। यस्तो अवस्थाप्रति सरोकारवालाहरू समयमै सचेत बन्ने कि? सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
दशैंमा काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुको अत्याधिक चाप हुने भएकाले त्यसलाई व्यवस्थित गर्न सरकारसँगको समन्वयमा व्यवसायीले अहिले अग्रिम टिकट खुल्ला गरेका छन्। तर टिकट बुकिङ खुल्ला गरेको तेस्रो दिनमै टिकट सकिएको भन्दै व्यवसायीले यात्रुहरूलाई हैरान पार्न थालेका छन्। रूपेश कुमार यादवको रिपोर्ट। दशैं, तिहार तथा छठ पर्वका लागि काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुको अत्याधिक चाप व्यवस्थित गर्न खुला गरिएको अग्रिम टिकट बुकिङमा पनि सर्वसाधारणले शास्ति बेहोर्न परेको छ। सरकारसँगको समन्वयमा व्यवसायीले लामो दूरीका सार्वजनिक यातायातका लागि असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गरेका हुन्। तर पहिलो दिन नै यात्रुले बढी रोज्ने अधिकांश सिट बुक भइसकेको बताउने व्यवसायीले तेस्रो दिनसम्म आइपुग्दा अधिकांश टिकट सिद्धिएको भन्दै रित्तो हात फर्काउन थालेका छन्। विगतका वर्षमा जस्तै अहिले पनि अग्रिम टिकट पाउन युद्ध जिते सरह हुन पुगेको छ। गोङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुहरूका लागि खुलाइएका टिकट काउन्टरमा बिहान 2-3 बजेदेखि नै लाइन बस्दा समेत टिकट नपाएको यात्रुको गुनासो छ। अग्रिम टिकटका लागि निरन्तर प्रयास गर्दा पनि तोकिएको भाडामा टिकट नपाएको र काउन्टरका कर्मचारीले वैकल्पिक व्यवस्था गरेर गन्तव्यमा लैजाने आश्वासन दिएको सर्वसाधारणको गुनासो छ। कतिपयले काउन्टरका कर्मचारीसँगको मिलेमतोकै कारण 400सम्म बढी भाडा तिरेर कालोबजारीमा टिकट किनेको गुनासो गरेका छन्।
साह्रै गाह्रो छ। हिजोदेखि लाइनमा बस्या अहिलेसम्म पाइएको छैन होइन। हिजोदेखि त्यो लाइनमा बस्या बस्दै लाइन बिच्दै बिच्दै हिजो बेलुका आएर यहाँ आएर बाइक राखेर लाइनमा बस्या, फेरि छैन भन्छ, एकचोटि लाइनमा बस्न लगायो, त्यस्तै छ। 400-500 एक्स्ट्रा लाग्छन्, आश्वासन दिन्छन्, फेरि छैन भन्छ। अब हामीले ल ल ठिकै छ 200-300 एक्स्ट्रा राख्न सकिन्छ भने पनि फेरि 500 दिने, अर्कै मान्छे आए पनि उसलाई दिन्छन्। त्यस्तै त हो नि बिजनेस त।
ट्राफिक प्रहरीका अनुसार गोङ्गबु नयाँ बस पार्कबाट प्रत्येक दिन 25 देखि 30 हजार यात्रु बाहिरिन्छन्। दशैं, तिहार र छठको बेला घर जानेको चापमा गुणात्मक वृद्धि हुन्छ। तर यात्रुको चाप, गुनासो र बिचौलियाको बिकबिकी रोक्न नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहकार्यमा राखिएको सहायता कक्ष समेत प्रभावहीन देखिएको छ।
ट्राफिक प्रहरीका अनुसार अहिले सबैभन्दा बढी टिकट नपाइएको गुनासो लिएर यात्रुहरू आउने गरेका छन्। तर कालोबजारीमा टिकट बेचेको गुनासो सुनिए पनि प्रहरीले कसैलाई कारबाही गरेको छैन।
सादा पोसाकमा थुप्रै खटिएको छ, अपराध महाशाखाबाट खटिएको छ, परिसरबाट खटिएको छ, अनि यहीँ हाम्रो यो प्रभागबाट पनि खटिएको छ। त्यसरी अब यो तपाईँले अब चिन्न सक्नु हुँदैन को प्रहरी हो को चाहिँ सादा हो भनेर। त्यो किसिमले चाहिँ यहाँ गरेर हिँडेको चाहिँ मैले अहिलेसम्म देखेको छैन। केही गुनासो भएमा चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रहरी पनि छ हामीसँग, हामी पनि ट्राफिक प्रहरी पनि छ। केही गुनासो भए हामी सकेसम्म पहल गरौँला।
यातायात व्यवसायी तथा यातायात व्यवस्था विभागले प्रविधिको उच्चतम प्रयोग गर्दै टिकट बुकिङ गर्न सकिने र यस सम्बन्धी आवश्यक जानकारी पाउने व्यवस्था गरिएको जनाए पनि यात्रुहरू घण्टौं लाइनमा बसेर रित्तो हात फर्किन बाध्य छन्। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र लोत्से बहुदेशीय प्रालीका उपत्यकाका विभिन्न काउन्टरबाट दैनिक औसत 15,000 यात्रुले टिकट बुकिङ गरिरहेका छन्। असोज 5 गते 14,700 र सोमबार 5700 जनाले नयाँ बस पार्कबाट टिकट लिएको तथ्याङ्क छ।
हामीसँग डाटा उपलब्ध भएअनुसार 5 र 6 गते, 5 गते 14,700ले टिकट लिएको छन् हजुरको। यो काठमाडौँ गङ्गौ बसाभित्रको कुरा मात्र हजुरको। त्यसपछि हजुरको हिजो चाहिँ 5600-5700 छ हजुरको टिकट लिएको। अब आजको त डिटेल आउन बाँकी हुन्छ, साँझमा त थाहा हुन्छ हजुरको। अनुमानित अहिलेसम्म हिजो र 5 र 6 गते गर्दा 21-22 हजारले टिकट लिएको छन् हजुरको। यात्रुहरू हजुरको जस्तो अहिलेको अवस्थामा गाडी छ कि छैन हजुरको, त्यो ठाउँमा गन्तव्य पाउनु भएन भने पनि हजुरको गाडी चढ्ने दिनमा आउँदाखेरि एक दिन अगाडि सम्पर्क गर्नुभयो भने कुन गाडीमा जाने हो, कस्तो गाडीमा जाने हो, त्यो एक दिन फेरि उनीहरूले भनेको जस्तो एसीमै टिकट होला नहोला, डिलक्समै जुन गाडी आएको हुन्छ गन्तव्यसम्म, जस्तो अग्राखाची जाने गाडी होलान्, कुनै हजुरको यहाँबाट बझाङ जाने गाडी हो, त्यहाँ त पाउँदैन हजुर, पहाडी रुटको गाडी फर्किन भ्याउँदैन हजुरको। त्यो जाने ठाउँसम्म कहाँ बुटोलसम्म जाने हो कि हजुरको धनगढीसम्म जाने हो, त्यहाँबाट अलिकति दुःख गर्नु पऱ्यो हजुरको, त्यहाँबाट अर्को लोकल बसहरू चढ्नु पऱ्यो।
तथ्याङ्क अनुसार दशैंको अवसरमा करिब 25 लाख सर्वसाधारण काठमाडौँबाट बाहिरिने अनुमान छ, जसका लागि अधिकांश लामो तथा छोटो दूरीका बस निजी क्षेत्रमै निर्भर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्रविधिको जमानामा पनि सहज रूपमा टिकट पाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
प्रविधि मैत्री जमानामा पनि लाइनमा बसेर टिकट लिनु भनेको सरकार पक्ष र यातायात व्यवसायी महासङ्घको कमजोरी हो के। उनीहरूले अनलाइन सिस्टममा अब यो जमानामा, अब डिजिटलको जमानामा पनि अझै लाइन लागेर लिनु भनेको यो हामी उपभोक्ताको लागि स्वास्थ्यको विषय हो कि।
तोकेको म्यादमा चाहिँ होइन हामीले चाहिँ पाउनु पर्यो, सहज रूपमा जानु पर्यो। हामीले अब सुरक्षित भाडा साडा दिएर हामीले गइन्छ होइन, तर टिकट अग्रिम बुकिङ काटे पनि त्यही नियम र त्यही चिज होस् भन्ने चाहिँ उ गर्छु चाहिँ म चाहिँ होइन।
नै समस्या नै छ, हेर्नु न, व्यवस्थापन केही पनि छैन। यो पुरा खान भोक भोकै बिहानबाट आएर लाइनमा बस्नुपर्ने बाध्यता छ।
सहज त कहाँ सहज हुनु, अलिक गाह्रो नै छ। हिजोदेखि ऊ साथी र म हिजो नै आएको, लाइनमा लागेको थिएँ, फेरि अझै लाइन मिचे मान्छे अब सोझो साझोको त्यही त हो।
अब उहीँ कोठामै बसेर अनलाइन मार्फत यस्तो टिकट काटिदिएको भए राम्रो हुन्थ्यो। त्यस्तो पनि हुँदैन। लाइनमा आउँदा पनि लाइनमा पनि त्यस्तो भइरहेको छैन। लाइनमा पनि लाइनमा बस्यो दिनभरि लाइन लाइन, अरू सबै चिनेको मान्छेहरू आउँछ, टिकट काटेर गइहाल्छ, हामी चाहिँ टिकटै पाउँदैन, त्यही भइरहेछ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। सुदूरपश्चिम प्रदेशका भारतसँग जोडिएका चारवटा नाकाको तथ्याङ्क हेर्दा व्यापार घाटा डरलाग्दो देखिएको छ। कैलालीको त्रिनगर भन्सार, कञ्चनपुरको गड्डा चौकी भन्सार, बैतडीको जुलाघाट भन्सार र दार्चुलाको भन्सार नाकाको तथ्याङ्क अनुसार गत वर्ष आयातको 4% मात्रै निर्यात भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रदेशको सबैभन्दा ठूलो नाका कैलालीको त्रिनगरबाट गत आर्थिक वर्षमा 21 अर्ब 78 करोडको आयात भएको छ, तर निर्यात भने 83 करोडको मात्रै भएको छ। सुदूरपश्चिमको भारतसँग जोडिएको अर्को मुख्य नाका कञ्चनपुरको गड्डा चौकीबाट 1 अर्ब 15 करोडको आयात गरिएको छ भने निर्यात 10 करोड 60 लाखको मात्रै भएको छ।
बैतडीको जुलाघाट नाकाबाट 55 करोडको आयात भएको छ भने निर्यात शून्य छ। दार्चुला भन्सार कार्यालयबाट 71 लाखको आयात भएको छ भने 22 लाखको निर्यात गरिएको छ। कैलाली नाकाबाट आयात भएको सामानमध्ये 49% योगदान पेट्रोलियम पदार्थको मात्रै छ भने त्यसपछि बिस्कुट, दालमोठ, नमकिन, कागज, ट्र्याक्टर, टायर र खाद्यान्न बढी आयात भएको छ।
यहाँ खाद्य वस्तुहरू, तरकारी, फलफुलहरू यहाँबाट केही पनि निकासी हुँदैन। हाम्रो 75 76को तथ्याङ्कले के भन्छ भने यी कत्था, कज, टर्पेन्टाइन आयल होइन, रोजिन, यिनीहरू चाहिँ जम्मा हाम्रो 78 करोड 72 लाख मूल्य बराबरको चाहिँ हामीले निकासी गरेका छौँ, जसबाट हामीलाई राजस्व 15,25,000 मूल्य बराबरको चाहिँ राजस्व प्राप्त भएको छ। निर्यातको अवस्था चाहिँ यो छ होइन। 75 76मा कै कुरा गर्ने हो भने खाद्य वस्तुहरूमा चामल, मकै, गहुँ गरी हाम्रो 58,640 मेट्रिक टन हाम्रो चाहिँ पैठारी भएको अवस्था छ, जसको मूल्य हुन आउँछ 2 अरब 28 करोड मूल्य बराबरको चाहिँ त्यो मूल्य हुन आउँछ।
हरेक वर्ष व्यापार घाटा बढ्दै जानु प्रदेशका लागि चिन्ताको विषय हो। नेपालबाट भारत जाने सामान भनेको कत्था, टर्पेन्टाइल तेल, पिना र रोजिन मात्रै हो। कृषिजन्य पदार्थको उत्पादन मात्रै बढाउन सके व्यापार घाटा कम हुन सक्ने सरकारवालाहरूको दावी छ। सुदूरपश्चिम प्रदेश कुखुरा र अन्डामा आत्मनिर्भर भए पनि कुखुराका लागि दाना बनाउन चाहिने कच्चा पदार्थका लागि भारतको मुख ताक्न पर्ने बाध्यता अझै हटेको छैन।
अहिले पनि हामी कुखुरामा चाहिँ र अन्डामा आत्मनिर्भर केही हदसम्म भइसके तापनि यसको कच्चा पदार्थहरू हामीसँग विकल्प छैन। अहिले पनि मकै लगायतका जम्मै इन्डियाबाट आउँछ। बिचमा पानी पऱ्यो, अलिकति भिजियो भने त्यो जम्मै मोइस्चराइज भएर त्यो खराब हुन्छ र त्योबाट उत्पादित चल्लाहरू व्यवसायहरूले त फाल्न चाहँदैनन्, नोक्सान हुन्छ भनेर।
सुदूरपश्चिम प्रदेश सरकारमा पदासीनहरू केही वर्ष पहिले सुदूरपश्चिममा उत्पादन भएका वस्तु भारत लगायत तेस्रो मुलुकमा जाने गरे पनि अहिले त्यसको ठिक उल्टो भएको स्वीकार गर्छन्। प्रदेशमा आयात घटाएर निर्यात बढाउनका लागि कृषि उत्पादनमा वृद्धि गरी प्राकृतिक स्रोतको अधिकतम सदुपयोग गर्न प्रदेश सरकारले आह्वान गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले प्रदेश सरकार गठन भएको पहिलो वर्ष कानून निर्माणमा बिते पनि आगामी दिनमा यस प्रदेशमा औद्योगिक विकासको वातावरण सृजना गर्नेतर्फ केन्द्रित हुने बताउँछन्।
अहिले हाम्रो स्थिति के छ भने हामीले उत्पादकत्व र उत्पादन बढाउनु पर्ने आवश्यकता रहेको छ। त्यसको लागि कञ्चनपुरको दोधारा र चाँदनीमा सुक्खा बन्दरगाहको काम सङ्घीय सरकारले अब यसलाई अलिकता द्रुत गतिमा अगाडि नबढे पनि यो प्रक्रियाहरू र यसको कामहरू अगाडि बढाउने कुराहरू हामीले पनि अस्ति मातृकाजीसँग कुरा गरेर अगाडि बढाउनको लागि अनुरोध गरेका छौँ र सङ्घीय सरकार पनि भारत सरकारसँग यससँग कूटनीतिक रूपमा पहल गरिराखेको छ।
भारतसँग मात्र नभएर चीनसँग पनि सिमाना जोडिएको सुदूरपश्चिम प्रदेशमा चीनतर्फ नागरिक स्तरबाटै सामान आयात बढी हुँदा व्यापार घाटाको तथ्याङ्क समेत छैन। जडीबुटी सहितका बहुमूल्य वस्तुको निर्यात गरी व्यापार घाटा कम गर्न सकिने भए पनि पर्याप्त तयारी र योजनाको अभाव देखिएको छ। व्यापार घाटा कम गर्न लगानीको वातावरण निर्माण र उत्पादित सामग्रीको बजारीकरणमा सहयोगको आवश्यक छ। अहिले व्यक्तिगत आयात बाहेकमा चारवटै भन्सार कार्यालयबाट 23 अर्ब 48 करोडको आयात भएकोमा निर्यात 93 करोड मात्रै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि भारत र पाकिस्तानको सीमा क्षेत्र काश्मीरमा शक्तिशाली भूकम्प, 5 जनाको मृत्यु, 50 जना भन्दा बढी घाइते, 6.3 म्याग्निच्युड मापन। र काठमाडौंमा जारी तेस्रो साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाट साबिक विजेता नेपाल बाहिरियो, भुटान र माल्दिभ्स बराबरीमा रोकिए।
अब पालो अर्थ समाचारको। दशैंलाई लक्षित गरेर हिमाली जिल्ला मुस्ताङबाट 30,000 भन्दा बढी भेडा च्याङ्रा नेपालका विभिन्न ठाउँमा बिक्रीका लागि झारिँदैछन्। पर्याप्त चरण क्षेत्र, बजार मूल्य, प्राविधिक सहयोगका कारण विगतको तुलनामा यस वर्ष भेडा च्याङ्राको संख्या बढेको हो। भेटेनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र म्याग्दीका अनुसार यस वर्ष मुस्ताङी भेडा च्याङ्राको मूल्य प्रति गोटा 17,000 देखि लिएर 30,000 रुपियाँसम्म पर्न सक्छ। दशैं तिहारका लागि मुस्ताङका साथै चीनको सीमावर्ती तिब्बत क्षेत्रबाट समेत भेडा च्याङ्रा नेपाल ल्याउने चलन रहेको छ। हिमाली क्षेत्रको जडीबुटी खाने भएकोले मुस्ताङी भेडा च्याङ्राको मासु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। स्थानीय किसानको गोठबाट संकलन गरिएको भेडा च्याङ्रा तल्लो मुस्ताङ तथा बेनी जोमसोम सडकमा आइपुगेका छन्।
म्याग्दी सदरमुकाम बेनीमा भित्रिएपछि उपल्लो मुस्ताङको चराङ, लोमाङथाङ, घमी, सुरखाङ, छोमपुङ र छोसेरका भेडा च्याङ्रा काठमाडौँ, पोखरा, चितवन, बागलुङ, कुस्मा र पोखरामा पुर्याइन्छ। गत वर्ष मुस्ताङबाट 26,400 भेडा च्याङ्रा निकासी भएको थियो। मुस्ताङमा रोगी भेडा च्याङ्रा निकासी हुन नदिने गरी स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र जारी गरेर मात्रै निकासी अनुमति दिएको भेटेनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र म्याग्दीले जनाएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउनु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 27औं वार्षिक साधारण सभामा उहाँले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन जरुरी रहेको भन्दै उहाँले यस क्षेत्रमा देखा परेको समस्या सम्बद्ध सरोकारवालाहरूसँगको छलफलमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रयत्नशील रहेको भन्दै समस्या समाधानका उपायसहित आउन व्यवसायीलाई आग्रह गर्नुभयो।
वैदेशिक रोजगारको क्षेत्रमा देखा परेका थुप्रै थुप्रै सङ्गति नमिलेका कुराहरू, त्यो तपाईहरूबाट आएको सङ्गति नमिलेको, राज्यको तर्फबाट आएको सङ्गति नमिलेको, नागरिकहरूको अभ्याससित गाँसिएका सङ्गति नमिलेका कुराहरू हो, त्यसलाई सङ्गति मिलाउँछौँ हामी। र यो वैदेशिक रोजगार क्षेत्र जुन छ त्यसले हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै क्षेत्रमा प्रभाव पारेको छ। यसलाई मर्यादित बनाउनु जरुरी छ, यसलाई व्यवस्थित बनाउनु जरुरी छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले व्यवसायीलाई दुःख दिने सरकारको नियत नरहेको भन्दै सरोकारवाला निकायका तर्फबाट कुनै कमजोरी भए तत्काल सुधार गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन नेपाली युवाहरूले जवानी विदेशका भूमिहरूमा पोखरी गर्दछन्, आज ती युवाहरूको जवानीले, ती युवाहरूको पसिनाले आज नेपालको विकासमा महत्त्वपूर्ण योगदान गरिरहेको छ भने सरकारको सरोकार, मन्त्रीको हैसियतले मेरो सरोकार, ती युवाहरूले त्यो देशमा जोखिमरहित ढङ्गले, सुरक्षित ढङ्गले, मर्यादित ढङ्गले आत्मसम्मानका साथ काम गर्न पाउनु पर्दछ। जुन प्रकारले, जुन शर्तका साथ उनीहरू काम गर्न गएका छन्, त्यो सेवा शर्त सुविधा श्रमिकहरूले प्राप्त गर्न पाउनु पर्दछ। जुन शर्तका साथ उनीहरूलाई पठाइन्छ त्यो शर्त कार्यान्वयन हुनु पर्दछ। सरकारको त यही मात्रै चाहना हो।
कार्यक्रममा संघका महासचिव सरोज कुमार पोखरेलले व्यवसायीको हक, हित र अधिकारका लागि संघ अगाडि बढेको बताउनुभयो। राज्यले व्यवसायीलाई उचित सम्बोधन गर्न नसकेको उहाँको आरोप थियो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नवलपरासी र मनाङका छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु, 22 जना घाइते, घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै।
सत्तारुढ नेकपा र चिनियाँ कम्युनिष्ट पार्टी बीच पार्टीगत सहयोग आदान प्रदानको समझदारीमा हस्ताक्षर, ६ बुँदे समझदारी।
जाजरकोटको छेप्कादेखि कैनासम्मको बाढी पहिरोका कारण 4 महिनादेखि अवरुद्ध सडक अझै खुलेन, चाडबाडको मुखमा सामान आयातमा कठिनाई।
भारत र पाकिस्तानको सीमा क्षेत्र काश्मिरमा शक्तिशाली भूकम्प, ५ जनाको मृत्यु, 50 बढी घाइते, ६.३ म्याग्नेच्यूट मापन।
र काठमाडौंमा जारी तेस्रो साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाट साबिक विजेता नेपाल बाहिरियो, भुटान र माल्दिभ्स बराबरीमा रोकिए।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।